तपाईँले मलाई छड्के पेलिरहनु भएको छ, म बुझ्दिनँ होला र? तपाईँले धेरै पढ्नुभयो होला, धेरै पढेर के धेरै बुद्धि आउने हो र? तपाईँको दिमाग र मेरो दिमाग बराबरी होइन र? प्रियङ्काजी, तपाईँले अझै बुझिदिनुहोस्। आयुषजीलाई मैले राम्रो मानेको थिएँ, तर तपाईँले अहिले प्रियङ्काजीको सपोर्ट गरेर बोल्दाखेरिमा तपाईँ पनि गलत लाग्न थाल्यो मलाई। त्यस कारण नेपाली कलाकार चाहिँ म यो हो ऊ भनेर घमण्ड किन गर्ने? हामीलाई नै यो ठाउँमा पुर्याएको हामीलाई दर्शकले हो। दर्शकले हामीलाई खसाल्नको के टाइम लाग्छ? दर्शकको चित्त दुखाउनु भनेको त एउटा बाबुआमाको चित्त दुखाउनु सरह हो नि त। तपाईँले रुँदैमा कराउँदैमा तपाईँको चाहिँ नि त्यो आँसु कसैले देख्नेवाला छ मलाई जस्तो लाग्दैन। तपाईँको आँसु त्यो चाहिँ नि एकदमै चाहिँ नि नाजुक अवस्थामा खेर भएर जानेछ। आँसुको पनि मूल्य हुन्छ, त्यो मूल्य नचुकाउनुहोस्। एउटा प्रमाण उहाँले के देखाउनु भएको छ, लगेज हराएर मैले लगेज कम्प्लेन गरेँ भनेर एउटा ट्याग देखाउनु भएको छ। त्यो सर्वेसर्वा त्यो प्रमाण होइन। त्यसलाई प्रमाण मान्नुहुन्छ भने अझै तपाईँ भ्रममा हुनुहुन्छ, अझै गलत दिशामा हिँडिरहनु भएको छ। तपाईँले मलाई कुनै पनि हालतमा न thank you दिनुभयो, न तपाईँ एयरपोर्टमा राम्रोसँग बोल्नुभयो, न तपाईँले मेरो लगेज आएन म यस एकछिन वेट गर्नुहोस् भन्नुभयो। तपाईँले ती सबै रङ वे एकदम गलत कुराहरू भनिरहनु भएको छ। तपाईँ पनि मरेर जानुपर्छ। यस्ता गलत कुरा गरेर तपाईँ चोखो पवित्र बन्न नखोज्नुहोस्। अरू विधाको भन्दा लोकदोहोरीको फ्यान अझ बढी हुनुहुन्छ। हाम्रा गाउँ गाउँमा बस्ने हाम्रा ती बुढा बा आमाहरू, ती चाहिँ नि गाउँ गाउँमा बस्ने साना साना भाइ बहिनीहरू, ती पढ्दै गरेका विद्यार्थीहरू सबै हाम्रा लोकदोहोरीका फ्यान हुन्। त्यही हामीले बाबुबाजेले लाएर हिँडेको भोटो लाएर हुर्केका मान्छेहरू लोकदोहोरी भनेको के हो भनेर अहिले बल्ल हजुरले बुझ्न थाल्नु भएको छ। अझै बुझ्दै जानुहोस्।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र प्रयास मिडियामा। म कमल सरगम छु। तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज के विषयमा लालीगुराँस.comमा बहस हुँदैछ भनेर। पछिल्लो समय प्रकाश कटुवाल अस्ट्रेलिया गएर नेपाल फर्किँदै हुनुहुन्थ्यो। उहाँसँगै नायिका प्रियङ्का कार्की र उहाँको प्रेमी सँगै हुनुहुन्थ्यो आयुष्मान, र उहाँहरूसँगैको यात्रा रह्यो। यात्रामा प्रियङ्का कार्कीको सामान प्रकाश कटुवालको लगेजमा राख्नुपर्ने परिस्थिति भयो। यो विषयमा त तपाईँले सायद अन्य भिडियोहरू हेरेर पनि थाहा पाइसक्नुभयो यो समग्र कुराकानी। र बिचमा गएर उहाँहरू बिचको मिसअन्डरस्ट्यान्डिङ चाहिँ अहिले पछिल्लो समय बहसको रूपमा चर्चा र विवादमा जोडिएको छ। आज मसँग प्रकाश कटुवाल हुनुहुन्छ। वास्तवमा के हो यो विषय र कसरी आयो यो विषय, किन लम्बिएको छ यो विषय र कहाँ पुग्छ यो विषय, यी समग्र कुराकानी उहाँसँग रहनेछ। उहाँसँगको कुराकानी तपाईँको बिचमा। स्वागत छ प्रकाश।
धन्यवाद अनि सबैलाई नमस्ते पनि।
के भइरहेछ पछिल्लो समय तपाईँ र प्रियङ्काजी बिचको चाहिँ यो विवाद कसरी जोडियो र यो चर्चाका लागि भन्ने विषय पनि आएको छ। यो साँच्चै प्रकाश कटुवाललाई चाहिँ चर्चा चाहेर यो विषय प्रियङ्काजीलाई जोड्न ल्याउनु भयो कि के हो समग्र कुरा?
मैले धेरै कुरा त कतिपय मिडियामा बोली पनि सकेँ होइन। मैले अब हिजोको सल्लाह अनुसार चाहिँ हामी मिडियामा नबोल्ने नबोलौँ भनेर उहाँले माफी मागिसकेपछि मैले स्ट्याटस पनि हटाइसकेर मैले चाहिँ हामी बिचमा छलफल भइसकेको, सरसल्लाह भइसकेको र उहाँले माफी मागिसकेको भनेर एक खालको मेरा चाहिँ आफ्ना दर्शकहरूलाई चाहिँ मैले आफ्नो फेसबुक मार्फत जानकारी गराएर हामी बिदावारी भएका थियौँ। फेरि एकाएक प्रियङ्काजी फेरि मिडियामा आएर बोल्नुभयो, त्यसमाथि चाहिँ आयुष्मानजीले पनि बोल्न थाल्नुभयो होइन। अब किनभने उहाँले बोलिरहँदाखेरिमा फेरि म अब भएका कुराहरूलाई फेरि तितो सत्य उहाँले चाहिँ नि अब यावत कुराहरू अन्य कुराहरू चाहिँ थप घट गरेर अब उहाँले बोलिरहँदाखेरिमा चाहिँ मलाई अझै पनि पचेन। मैले केही कुरा अझै पनि स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले म फेरि बोल्न बाध्य भएको छु होइन। त्यस कारणले यो घटनाको विवरण सबैले थाहा पाइसकेपछि धेरै मिडियाकर्मी साथीहरूले पनि मलाई चाहिँ नि जानकारी गराएर लौ अब तपाईँ कहाँ हुनुहुन्छ एकचोटि बोलौँ प्रष्ट भौँ भन्ने खालको जानकारी आएको हुनाले गर्दा म फेरि यो अवस्थामा आएर बोल्न आएको छु। र प्रियङ्का कार्कीज्यू र मेरो विषयमा के भयो भन्ने कुरा मैले धेरै चाहिँ नि स्ट्याटस मार्फत पनि आफ्नो चाहिँ नि बोली मार्फत पनि कुनै कतिपय मिडिया मार्फत पनि भनिसकेको छु होइन। र एउटा दुईवटा कुरा मलाई अझै पनि चित्त बुझेको छैन। चर्चित हुनलाई यो गर्यो ऊ गर्यो, मलाई त्यो कुराले मलाई अझै पनि पोलिरहेको छ र मलाई चित्त दुखिरहेको छ, मलाई बुझिरहेको छैन। किनभने उहाँले आफूले गरेको गल्ती रियलाइज गर्न गर्ने, आफूले गरेको गल्तीलाई चाहिँ स्वीकार गर्न नसक्ने र एकैचोटि चर्चित हुन खोज्यो, यो गर्न खोज्यो, ऊ गर्न खोज्यो भनेर चाहिँ उल्टै आरोप लाउन सक्ने भनेपछि उहाँले आफ्नो गल्तीको रियलाइज कहिले पनि गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई त्यो प्रश्न चाहिँ भएको छ।
जस्तो प्रकाशजी, तपाईँले फोटो पनि राख्नु भएको छ फेसबुकमा, प्रियङ्काजीलाई गोलो बनाएर त्यहाँ रहनुभएको आयुष्मान र तपाईँ पनि सँगै भएको फोटो छ। तपाईँले प्रियङ्काजी घमण्डी भन्नुभयो होइन, तपाईँलाई प्रश्न उठेको कि त्यहाँ अब केही साथीहरूले सायद यो प्रश्न राख्न नसकेको पनि हुनसक्छ, मैले यो प्रश्नलाई चाहिँ थोरै जोडेँ। अनि तपाईँले त्यो फोटो पनि राख्नु भएको छ उहाँहरूसँगै भएको, फेरि कुरा चाहिँ अब तपाईँप्रति चाहिँ आक्रोश त व्यक्त गर्नुभयो, उहाँले पनि भन्नुभयो, फोटो चाहिँ कति बेला खिच्नुभयो?
फोटो यस्तो भयो, हामी एयरपोर्टबाट लगेज, उहाँको लगेज मैले एउटा मेरो आफ्नोमा ह्यान्ड क्यारी गरेपछि गरेको थिएँ र एउटा चाहिँ नि ह्यान्डब्याग गरेर पनि ल्याएको थिएँ होइन। त्यतिखेर ल्याएर हामी चाहिँ बोर्डिङ कार्ड लिएर हामी भित्र अब इमिग्रेसनतर्फ अगाडि बढ्ने क्रममा एकजना मसँग आउने शिव बन्जारा दाईले चाहिँ एउटा फोटो खिचौँ, समग्रमा फोटो खिचौँ भाइ, गरौँ गरौँ एउटा फोटो खिचौँ भनेपछि हामीले त्यो बखतमा उहाँ अरूसँग फोटो खिच्न पनि थाल्नु भएको थियो एक दुईजनासँग होइन। त्यसपछि हामीले त्यहाँ चाहिँ नि हामी बाहिर अब दाई बाहिर जानुपर्ने, हामी भित्र जानुपर्ने अवस्थामा शिव दाईले फोटो खिच्न लगाउनु भयो र त्यो बखतमा एउटा फोटो चाहिँ झुक्किएर खिचियो। त्यो चाहिँ नि किनभने राम्रो पनि खिचिएन, एकदम हलिँदै हलिँदै होइन, एउटा फोटो चाहिँ अलि हेर्न लायक खिचिएको रहेछ। त्यही फोटो अब हामी नेपाल प्रस्थान गर्दै भनेर मैले चाहिँ नि त्यहाँ हालेर हामी त्यहाँबाट हामी हङकङ ट्रान्जिट हुँदै नेपाल आफ्नो चाहिँ नि जन्मभूमिप्रति गन्तव्य तय गरेका थियौँ। र बिचमा आउँदै गर्ने क्रममा चाहिँ केही उहाँप्रति उहाँले गरेका व्यवहारप्रति चाहिँ मलाई असन्तुष्टि अलिकति, उहाँले नेपालमा आएर पनि मलाई गरेका व्यवहारमा चित्त दुखाइ भएर मैले फेसबुकको स्ट्याटस मार्फत चाहिँ मलाई आफ्ना शुभचिन्तकहरू होइन, आफ्ना दर्शक साथीहरूसँग मैले चाहिँ भलाकुसारी गर्ने जोड्ने प्रयत्न चाहिँ गरेको थिएँ।
यो फोटोको विषयमा पनि अब हामीले प्रश्न पाइसक्यौँ होइन, धेरैलाई थाहा नहुन सक्छ। जस्तो तपाईँ यहाँ आउनुभन्दा अगाडि नै बाहिर नै खिच्नु भएको तस्बिर रहेछ, यहाँ आइसकेपछि त्यो रूपमा पोस्ट भयो होइन। तपाईँले डाइरेक्टली उहाँलाई चाहिँ चिडियाखानमा राख्नुपर्ने अवस्थाको चाहिँ व्यक्ति हो या म्युजियममा राख्नुपर्ने व्यक्ति हो भन्ने तरिकाले पनि इङ्गित गर्नुभयो। त्यसले चाहिँ अलिकति प्रियङ्काजीलाई इफेक्ट परेछ, प्रियङ्काजीलाई चाहिँ चित्त बुझाइ भएनछ, यी शब्दहरू तपाईँले प्रयोग नगरे भए हुन्न थियो, अलिकति सभ्य तरिकाले लेखिदिँदा के फरक पर्दैन?
अब सभ्य तरिकाले लेख्नलाई पहिलो कुरा उहाँको व्यवहार पनि सभ्य हुन पर्यो होइन। कोही कसैलाई चाहिँ उहाँ एउटा अवस्था अलिकति हाम्रो चाहिँ बोर्डिङ कार्ड लिने बेलामा उहाँको सामान बढी भएर अलिकति उहाँ चाहिँ समस्यामा परिरहेको देखिएपछि म एउटा नेपाली भएको हिसाबले मैले मानवको धर्म निभाएर एकचोटि शिव दाई त्यहाँ सोधिदिनु न के भएको रहेछ प्रियङ्का दिदीहरूको त्यो टिममा, त्यहाँ चाहिँ के समस्या छ त गएर बुझिदिनु त भनेर मैले शिव दाईलाई पठाइसकेर उहाँले सामान बढी भएको खण्डमा मेरो लगेज कम छ म लगिदिन्छु भनेर मैले त्यहाँबाट चाहिँ उहाँको लगेज मैले त्यसरी नेपालसम्म ल्याइसकेपछि कमसेकम बाटामा सँगै आएको साथी म पनि नेपाल जाने उहाँ पनि नेपाल जाने, बाटामा बोलचाल गर्न सकिन्छ, सँगै इमिग्रेसन आउट गर्न सकिन्छ।
उहाँको के के कुराहरू चाहिँ तपाईँलाई चित्त बुझेन वास्तवमा के के कुरा?
अब हामी सँगै चाहिँ नि गेटबाट चाहिँ हामी बाहिरिने क्रममा पनि मलाई गेट चाहिँ नि 45 नम्बर गेटतर्फ अगाडि बढिरहँदाखेरि मलाई क्रस गरेर उहाँ अगाडि जाँदा पनि बोल्नु भएन, त्यसपछि आफ्नो ढङ्गले बढ्नुभयो। प्लेनमा पनि हाम्रो चाहिँ नि मैले देखभेट मैले मजाले देखेको छु उहाँलाई, उहाँले देख्नुभयो भने मलाई थाहा छैन। मैले आयुष्मानजीसँग पनि बोलेँ, उहाँले मलाई बोलाउनु भयो, हामी बोल्यौँ। त्यसमाथि त्यतिखेर पनि उहाँको गतिविधि खासै उहाँ आफै नै टेन्सनमा जस्तो लाग्यो मलाई सुरुदेखि नै। त्यसपछि मैले खासै उहाँसँग मैले धेरै कुराहरू खोताल्न चाहिनँ, बोल्न चाहिनँ, सबैको एउटै ह्याबिट हुन्छ भन्ने मलाई लागेन पनि होइन। त्यस कारणले नेपाल आइसकेपछि उहाँले गरेको व्यवहार जो उहाँको सामान मैले बोकेर ल्याइदिएको थिएँ, उहाँको लगेज र मैले ट्र्याक उहाँलाई जिम्मा दिइसकेर मैले बोकेर ल्याइदिएको लगेजको सामान खाली गर्ने क्रममा खाली गरिदिनुहोस् भनेर उहाँलाई दिएपछि लगेज खोल्नुभयो, सामान उहाँले हाल्न पनि खोज्नुभयो। त्यसपछि उहाँले सामान नहालिकन त्यत्तिकै छताछुल्ल बनाएर त्यो सामान चाहिँ आफ्नो लगेजमा ट्रान्सफर गर्नको लागि लजाएको टाइपको, लाज टाइपको होइन, उहाँलाई चाहिँ श्रम भए जस्तो। हामी पपुलर आर्टिस्ट, हामीलाई चाहिँ नि अलिकति चाहिँ नि त्यो खालको चाहिँ हामीले त्यसरी सामान सार्नु हुँदैन भन्ने खालको एक खालको भाङ उहाँलाई पर्यो कि त्यो कारणले गर्दामा उहाँले चाहिँ अब त्यो सामान सार्नु भएन कि जस्तो मलाई लाग्यो। त्यसपछि मैले सार्नुहुन्छ होला भनेर निकै बेर वेट पनि गरेँ र सामान नसारेपछि उहाँले सामान आफ्नो सामान केही भएका लगेजका सामानहरू लिएर सर अगाडि बढिसकेपछि मैले त्यो लगेज मैले आफ्नो कर्तव्य निभाएँ, मैले नेपालमा समस्या छैन, अब उहाँलाई यो लगेज उहाँले लान सक्नुहुन्छ भन्ने मैले प्रमाणित गरिसकेपछि मैले पनि आफ्नो ठुलो लगेज बोकेर मैले उहाँको सामान बोकेको लगेज मेरो आफ्नो लगेज मैले त्यहीँ छोडेर माया मारेर म हिँडेँ। त्यस्तो खण्डमा उहाँले मलाई लाग्यो कि रिसायो भन्ने कुरो त थाहा हुन्छ नि त, त्यत्रो लगेज लिएर आइदियो, त्यत्रो लगेजको चाहिँ रेस्पोन्स गर्न सकिनँ, मैले सामान ट्रान्सफर गरिनँ, त्यसकै कारणले चाहिँ मान्छे रिसाएर गयो भन्ने खालको उहाँलाई भाङ त भयो होला। त्यो भाङ हुने क्रममा उहाँबाट मलाई कुनै पनि राय नआएको देख्दाखेरिमा उहाँको आफ्नो घमण्डीपन, आफ्नो व्यवहार, उहाँले गरेको मप्रतिको व्यवहार त्यो मलाई कुनै पनि हालतमा सही लागेन। त्यस कारणले गर्दामा मैले फेसबुकको प्रयोग गरेँ जस्तो लाग्छ मलाई।
तपाईँ चर्चामा आउनका लागि यी सब गतिविधि गर्नुभएको भन्ने पनि उहाँहरूको भनाइ छ। अनि अर्को कुरा कस्तो पनि आएको छ भने प्रकाशजी आफैले पनि त्यहाँ केही कुराहरूमा चाहिँ उहाँहरूले एक्सक्युज मागिराखेको एयरपोर्टमा पनि प्रकाशजी चाहिँ तपाईँलाई धन्यवाद पनि भनेर उहाँले भनेको पनि कुराहरू आएको छ होइन। तर तपाईँले चाहिँ छैन, उहाँले धन्यवाद भनेको पनि छैन भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभयो। यो कुरामा किन बाजियो? जस्तो तपाईँको कुरा र उहाँहरू बिचको कुराहरू बाजिरहेछ, उहाँले प्रमाणहरू बाहिर ल्याएर देखाउनु भएको छ, त्यो प्रमाण भोलि सत्य भयो भने के भन्नुहुन्छ प्रकाश?
एउटा प्रमाण उहाँले के देखाउनु भएको छ, लगेज हराएर मैले लगेज कम्प्लेन गरेँ भनेर एउटा ट्याग देखाउनु भएको छ। त्यो सर्वेसर्वा त्यो प्रमाण होइन। त्यसलाई प्रमाण मान्नुहुन्छ भने अझै तपाईँ भ्रममा हुनुहुन्छ, अझै गलत दिशामा हिँडिरहनु भएको छ। तपाईँले मलाई कुनै पनि हालतमा न thank you दिनुभयो, न तपाईँ एयरपोर्टमा राम्रोसँग बोल्नुभयो, न तपाईँले मेरो लगेज आएन म यस एकछिन वेट गर्नुहोस् भन्नुभयो। तपाईँले ती सबै रङ वे एकदम गलत कुराहरू भनिरहनु भएको छ। तपाईँ पनि मरेर जानुपर्छ। यस्ता गलत कुरा गरेर तपाईँ चोखो पवित्र बन्न नखोज्नुहोस्। दुधले नुहाएर मैले उहाँको इन्टरभ्यू प्रत्यक्षदर्शी सबै हेरेर केही अंशहरू अन्तिममा हेर्न बाँकी रहेका हेर्न बाँकी छ, हेर्छु।
तपाईँले हेर्नुभयो त्यो इन्टरभ्यू उहाँको?
उहाँले बोल्नु भएको छ प्रकाश कटुवाल चर्चित हुन खोज्यो होला, उहाँलाई चर्चित हुन मन लाग्यो होला, हामी चर्चित पनि गराइदिन्छौँ भनेर आयुष्मानको मुखबाट त्यो शब्द आयो। कठैबरा आयुष्मानजीले चर्चित गराउन सक्नुहुन्छ भने तपाईँका भाइ भतिजा होलान्, तपाईँका चेलीबेटी होलान्, तपाईँका भान्जा भान्जी होलान्, एउटा व्यक्तिलाई ल्याएर प्रकाश कटुवाल जस्तो बनाएर देखाउनुहोस्। सधैँ तपाईँको जिन्दगीभर तपाईँको गुलामी गरेर बसिनछु भने त्यो बखतमा मलाई कालो मसो लाएर देश निकाला गर्नुहोस्। तपाईँले चर्चित एउटा व्यक्तिलाई बनाउन सक्नुहोस्, तपाईँको महानता म मान्छु। तपाईँमा प्रतिभा होला, हिरोको रोलमा तपाईँ सुटेबल हुनुहुन्छ होला। तपाईँले हिरो बनाउनको लागि त तपाईँमा धेरै गुण चाहियो नि, तपाईँको मान्छेको पनि गुण चाहिन्छ होला नि। तपाईँले प्रकाश कटुवाललाई हामी चर्चित बनाइदिन्छौँ कठैबरा, तपाईँले चर्चित बनाउन सक्नुहुन्छ। मलाई जिन्दगीमा तपाईँ जस्तो मान्छेले बनाएको चर्चित भएर म यो देशमा बाँच्न चाहन्न। म आर्टिस्ट भनेर, म कलाकार हो भनेर यो देशमा तपाईँको कारणले गर्दा चाहिँ म चर्चित भएँ भने म झुन्डेर मरौँला, तर तपाईँको अगाडि मुख देखाएर हिँड्ने छैन। यस्ता गलत कुराले तपाईँलाई आफैलाई नङ्ग्याउँछ।
अर्को प्रसङ्ग, जस्तो तपाईँले आयुष्मानलाई यो आक्रोश पोख्नुभयो, तपाईँले जस्तो प्रियङ्काजीलाई प्रियङ्का दिदी भन्नुभएको छ अरे, यो तपाईँले सम्मान स्वरूप दिदी भन्नुभयो या उमेरको हिसाबले दिदी मान्नु? यो चाहिँ अपहेलना भयो नि।
मलाई मेरो अनुसन्धान, मेरो गतिविधि उहाँप्रतिको हेराइ हेर्ने हो भने मभन्दा केही जेठो जस्तो लागेर त्यसमाथि पनि चलचित्र जगतको सबैले रुचाएको पात्र भएको हिसाबले गर्दा त्यसमाथि मैले दिदी किन के रूपमा भने मैले उहाँलाई एकदमै सम्बोधन गरेर मैले एकदम इज्जत दिएर, एउटा दिदी भन्ने शब्द त आमा जत्तिकै शब्द हो होइन, एउटा बहिनी भन्ने शब्द आमा जत्तिकै, एउटा भाउजू भन्ने शब्द आमा जत्तिकै हो। मैले त्यस कारणले उहाँलाई रेस्पेक्ट गरेर मैले उहाँलाई इज्जत दिएर दिदी भनेको हो। र दिदी पनि भनेको सुनिनँ। हे प्रभु, मैले त्यत्रो बोलेका कुरा तपाईँ सुन्नुहुन्न भनेदेखि तपाईँले के कुरा चाहिँ सुन्नुहुन्छ, कसका कुरा चाहिँ सुन्नुहुन्छ?
अन्तर्वार्तामा दिदी दिदी भन्नुभयो अरे, त्यो चाहिँ उहाँहरूलाई चित्त बुझाइ भएन अरे प्रियङ्काजीलाई।
के भनौँ तपाईँलाई, अब मैले दिदी मैले उहाँको हिस्ट्री भोलि मैले चाहिँ हिजो बेलुका भोलिपल्ट मैले पल्टाएर हेरेँ।
तपाईँ दाई हुनुहुन्छ अरे, उहाँभन्दा धेरै उमेरले जेठो हुनुहुन्छ।
मभन्दा म चाहिँ नि 44 सालको हो र उहाँ चाहिँ 47 होइन 43 सालको हुनुहुँदो रहेछ। त्यस कारणले एक वर्ष जेठो हुनुहुँदो रहेछ। मैले सही गरेको छु, मैले दिदी भनेर मैले सायद चाहिँ शङ्काको घेरामा मैले बहिनी पो हुनुहुन्थ्यो कि, सायद मैले उहाँलाई चाहिँ नि बहिनी भन्न पर्थ्यो कि, अथवा चाहिँ नि प्रियङ्काजी भन्न पर्थ्यो कि, मैले त्यो सम्बोधन गर्न बिगारेँ कि भन्ने मलाई कता कता कौतूहलता डरहरू छाएको थियो होइन। तर उहाँको मैले त्यो उहाँको केही चाहिँ नि न्युजहरूमा आएका गतिविधिहरू हेर्दाखेरि मभन्दा लगभग एक डेढ वर्ष जेठो नै लाग्यो। मैले दिदी भनेर सम्बोधन गरेर राम्रो गर्ने जस्तो लाग्छ। दिदी भन्दैमा तपाईँलाई चाहिँ नराम्रो लाग्छ भने दिदीभन्दा राम्रो शब्द नेपाली शब्दकोशमा कहाँ छ त्यो मलाई देखाइदिनुहोस्, त्यही शब्दले तपाईँलाई सम्बोधन गरौँला। तपाईँ त्यति धेरै पढेको मान्छे, तपाईँ त्यति धेरै बुद्धिजीवी भएको मान्छे, तपाईँहरू आयुष्मानजी चाहिँ निकै चाहिँ नि म चाहिँ यो चलचित्र जगतमा मभन्दा निकै जानेको बुझेको मान्छे चाहिँ छैन। म जतिको चाहिँ नि इन्टरनेटको जमानामा पक्कै पनि प्रकाश कटुवाल आलो काँचो छ, उहाँको इन्टेन्सन के हो भन्ने खालको तपाईँले प्रश्न गरिरहँदाखेरिमा तपाईँले पनि एकचोटि सोचिदिनुहोस्। तपाईँ त बुझेको मान्छे, ल मैले नबुझेर न गलत मान्छे भएर मैले मिडियामा आएर बोलेछु, ल तपाईँ बुझेको मान्छेले किन बोल्नुभयो? तपाईँलाई प्रश्न गर्ने कि नगर्ने? मैले तपाईँ जाने बुझे मान्छेले मलाई thank you धन्यवाद दिने कि फेरि मिडियामा आएर तपाईँ फेरि तात्ने? म त ल चर्चित हुनलाई म मिडियामा आएर बोलेँ होला, तपाईँ चर्चित हुन बोल्नुभयो कि भएन? प्रकाश कटुवालसँग जोडेर तपाईँले नाम जोडेर तपाईँ चर्चित हुन खोज्नुभयो कि भएन भन्ने कुरो तपाईँले आफैले आफैलाई नै प्रश्न गर्ने कि नगर्ने? यस्ता चिजहरूले तपाईँलाई बिगार्छ। मेरो यात्राको टुर हेर्ने हो भने मैले अघि पनि भने आयुष्मानजीले मलाई गरेको व्यवहार उहाँप्रति मेरो गुनासो नै छैन, सलाम एकदम मैले भनेको छु, उहाँलाई ढोक गर्छु मैले। उहाँले जसले मलाई राम्रो रेस्पेक्ट गर्यो, कसैलाई नमस्कार गरिरहँदा उहाँले नमस्कार फर्काउनुपर्छ। मैले गरेको नमस्कार तपाईँले तिरस्कार गर्ने, मैले गरेको तपाईँलाई इज्जत नपच्ने, अनि मैले गरेको तपाईँलाई गुण नपच्ने, यो हामी कुन जमानामा छौँ? हामी नेपाली होइनौँ। विदेशमा गएर अलपत्र गरेको एउटा विदेशीले नेपालीलाई सहयोग गरिरहन्छ भने नेपालीले नेपाललाई सहयोग गरेको गुण तपाईँ बिर्सनुहुन्छ यति चाँडै? अहिले त तपाईँले भन्नुहुन्छ भोलि प्रकाश कटुवालले आफै चाहिँ ब्याग बोकेर आयो, अरे प्रभु तपाईँलाई मैले गुण गरे हो यार, तपाईँलाई अप्ठ्यारोमा सहयोग गरे हो। अब मैले अप्ठ्यारोमा सहयोग गर्यो भन्दैमा तपाईँले गरेको व्यवहार मलाई तितो सत्य छ नि, जस्ताको तस्तै मैले मिडियामा आएर बोल्दाखेरिमा मैले केही गल्ती गरेको हुन्छ? मैले त्यसो भए मलाई चाहिँ नि सङ्गीतबाटै मलाई चाहिँ फाँसी दिए हुन्छ नि त। त्यस्तो कुराले मैले के अपराध गरेँ हजुरलाई? मैले तपाईँले जे व्यवहार गर्नुभयो तितो सत्य बोल्दाखेरि मैले अपराध गरेँ? कोहीले मान्छे मार्न लागिरहेको देख्दाखेरिमा मैले बचाउँदाखेरिमा चाहिँ मैले धर्म गरेँ कि मैले अपराध गरेँ त? मैले तपाईँलाई त्यो अवस्थामा मैले जोगाएर मैले त्यति सहयोग गरेर मैले नेपाल 1 केजी मात्रै तपाईँको सामान किन नहोस्, तपाईँको 1 केजी मात्रै सामान पनि मैले नेपालसँग ट्रान्सफर गर्नु भनेको तपाईँलाई सहयोग गर्नु हो। गुणको गुण देख्न सिक्नुहोस्, आफ्नो पहिला व्यवहार सुधार्नुहोस्, अर्कालाई आरोप लाउनु भन्दा पनि पहिला आफू सुध्रिनुहोस्। तपाईँले गरेको व्यवहार म मरेर जाँदा पनि कहिले पनि बिर्सिन्न। तपाईँले गरेको त्यो व्यवहारले मलाई जहिले पनि जलाउँछ कि अब मलाई अरूलाई गुण गरिरहँदाखेरिमा मलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। त्यस कारणले गर्दामा तपाईँले गरेका इन्टरभ्यूका एक दुईवटा कुरा साहित्य भाषामा अलिकति चाहिँ नि व्यङ्ग्यात्मक शैलीमा होइन, तपाईँले मलाई छड्के पेलिरहनु भएको छ, म बुझ्दिनँ होला र तपाईँले धेरै पढ्नुभयो होला, धेरै पढेर के धेरै बुद्धि आउने हो र? तपाईँको दिमाग र मेरो दिमाग बराबरी होइन र? केही कुरामा तपाईँले बढी सिक्नुभयो होला, कोही कोही कुरामा मैले बढी सिकेँ होला, फरक कुरा हो। तपाईँ चलचित्र खेल्यो भन्दैमा तपाईँ चलचित्रको नायक हो नि, म दोहोरी गाएँ भने म दोहोरीको चाहिँ नि झ्याउसे कलाकार हुने हुन्छ, लोके हुने हुन्छ। बुझाइ गलत छ कि छैन अझै हजुरको? तपाईँलाई मैले सम्बोधन गरेको छु, तपाईँ एउटा नायक हो, तपाईँको हिस्ट्री थाहा छ मलाई, तपाईँ राम्रो कलाकार हो, तपाईँ चलचित्र जग्गामा जम्नु भएको छ, मैले तपाईँलाई सलाम गर्छु, तपाईँको व्यवहारप्रति म खुसी छु। तपाईँले गरेको, तपाईँको आफ्नो मान्छेले गरेको व्यवहारलाई सुधार्नतिर लाग्नुहोस् न। पहिला चाहिँ आलुको बोरा कुहिएको आलु चाहिँ नहटाउने, अनि त्यसपछि झन् आलु त्यहीँ थप्ने, कुहिएको आलु हटाउन लाग्ने कि तपाईँ चाहिँ त्यहाँ आलु थपेर झन् त्यो चाहिँ आलुको बोरा कुहियाउनुतिर लाग्ने? तपाईँ त्यति धेरै पढेको मान्छे, त्यति बुद्धिजीवी मान्छे हो भने तपाईँले अघि पनि त्यो मैले इन्टरभ्यूमा हेर्दाखेरिमा प्रकाश कटुवाल चर्चित हुनलाई चाहिँ यसरी आउनुभयो, उहाँ चर्चित पनि हुनुहुन्छ, हामी चर्चित पनि गराइदिन्छौँ भन्ने खालको एउटा तपाईँले राय दिनुभयो, मलाई त्यो सही नै छैन।
प्रकाशजी, जस्तो तपाईँले यो त भनिहाल्नुभयो, जस्तो यहाँ अर्को एउटा गम्भीर प्रसङ्ग यहाँ जोडिएको छ, दोहोरीसँगै जोडिएको छ। प्रियङ्काजीले दोहोरीलाई एकदमै हेप्नुहुन्छ भन्ने प्रसङ्गहरू केही समय अगाडि पनि आएकै हो होइन, यो आजको घटना होइन, योभन्दा अगाडि निर्देशक शिव विकलले पनि बोल्नु भएको थियो सालको पातको टपरी हुने यो गीतमा प्रियङ्काजीलाई अफर दिँदाखेरि उहाँले इन्कार गर्नुभयो भन्ने कुराहरू आएको थियो। अन्य नायिकाहरू पनि त्यहाँभित्र रहनु भएको थियो। यो प्रसङ्गको उत्तर त आएन, तर तपाईँले फेरि उहाँलाई भन्नुभएको छ दोहोरीलाई हेप्नुभयो भनेर तपाईँले प्रसङ्ग ल्याउनु भयो होइन, र उहाँले उत्तर दिनुभएको पनि सुन्नुभयो होइन। अहिले त पछिल्लो समय म दोहोरी नै बढी सुन्छु, दोहोरी भनेको अन्य क्षेत्रको गीत सङ्गीत बरु पप रक यिनीहरू गीतहरू बरु नेपालको होइन होइन, नेपालको होइन, दोहोरी गीत त आफ्नो माटोको हो, किन माया नगर्ने?
एकदम मजाले भन्दा दोहोरी सुन्छु भन्नुभयो एकदम।
उहाँले गलत रूपमा मलाई चाहिँ व्याख्या विश्लेषण गरिदिनु भयो, म दोहोरी गीत खेल्दैछु भन्ने तरिकाले पनि उहाँले आफ्नो उत्तर दिनुभएको छ। यसलाई तपाईँले कुन रूपमा लिनुभयो?
पहिलो कुरा त तपाईँको त्यति राम्रो भावना छ, म एकदमै तपाईँलाई इज्जत गर्छु होइन, राम्रो कुरा हो। तपाईँले ठिक छ दोहोरी खेल्नुपर्छ, दोहोरीलाई सुन्नुहुन्छ, तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँको त्यो आफ्नो ह्याबिटमा भर पर्ने कुरा हो होइन। तर तपाईँले त्यति राम्रो तपाईँको स्वतन्त्र विचार हुँदाहुँदै तपाईँले मलाई किन दोहोरी गायकलाई यस्तो व्यवहार गर्नुभयो? अलिकति तपाईँको मनमा अलिकति चाहिँ धर्म भन्ने थियो भने त्यति दुःख गरेर त्यति सहयोग गरेर तपाईँलाई काठमाडौँसम्म तपाईँलाई सहयोग गरेको व्यक्तिलाई तपाईँले गरेको व्यवहार तपाईँलाई ठिक छ? म त यो प्रश्न तपाईँलाई नै सोध्न चाहन्छु। कुनै समय तपाईँ र हामी एकै ठाउँ मिडियामा बसेर यसरी बोल्न पाएदेखि जिन्दगीमा त्यो जति खुसी म कहिले पनि हुने थिइनँ। तपाईँसँग सँगै बसेर कुरा गर्न चाहन्छु तपाईँसँग म। अब तपाईँले हिजो हामी चाहिँ एउटा भलाकुसारी गरेर फेसबुक मार्फत एउटा चाहिँ फोन मार्फत हामीले चाहिँ सरसल्लाह गरेर हामीले चाहिँ बेलुका छुटेको मान्छे आज तपाईँ मिडियामा आएर बोल्दाखेरिमा तपाईँमा त विश्वास देखिएन नि त। मलाई लाग्थ्यो तपाईँ आएर बोल्नु हुँदैन, अब म पनि बोल्दिनँ, जे जे भयो भयो यसलाई भुलचुकमा सम्झ्यौँ, उहाँले पनि नजानेर गल्ती गर्नुभयो होला, त्यसलाई म माइन्ड गर्नु हुँदैन, अब मैले पनि स्ट्याटस हालेँ यसलाई यतिमै क्लोज गरौँ भनेर म त एक खालको माइन्ड मेकअप गरेर म त त्यसलाई चाहिँ नि कसरी हुन्छ न्यूनीकरणतिर लागेको व्यक्ति तपाईँ एकाएक चाहिँ फेरि प्रकाश कटुवाल भाइरल हुन आयो भनेर तपाईँ आफै मिडियामा आएर क्याङ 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 कराउन थालेपछि म कराउने कि नकराउने?
तपाईँले नि दोहोरी हिजोको दिनमा तपाईँले दोहोरी चाहिँ खेल्दिनँ भनेर तपाईँले ती भनेका दिनहरू केही साथीहरूले पनि तपाईँलाई भन्नुभएको होला। सालको पात तपाईँले चाहिँ नि होइन, तपाईँले खेल्दिनँ भन्नुभयो। आज इतिहासमा हेर्नु, सालको पात भनेको एउटा लोकदोहोरी गीत हो। एउटा चाहिँ नि तपाईँले कोरियामा गएर बसेको कोरियनसँग गएर बुझ्नुहोस्, एउटा चाहिँ युकेमा बसेको एउटा विदेशी नागरिकसँग गएर बुझ्नुहोस्। कोरियन गीत कम्तीले सुनेको हुनसक्छ, सालको पात बरु अझ कोरियामा बढी सुनेको हुनसक्छ, विदेशमा बढी नै सुनेको हुनसक्छ। लोकदोहोरीको फ्यान मैले हिजो पनि बोलेको थिएँ, आज पनि बोल्छु, अरू विधाको भन्दा लोकदोहोरीको फ्यान अझ बढी हुनुहुन्छ। हाम्रा गाउँ गाउँमा बस्ने हाम्रा ती बुढा बा आमाहरू, ती चाहिँ गाउँ गाउँमा बस्ने साना साना भाइ बहिनीहरू, ती पढ्दै गरेका विद्यार्थीहरू सबै हाम्रा लोकदोहोरीका फ्यान हुन्। हाम्रा बाबुबाजेले जोगाएका ती रीतिरिवाज संस्कृतिहरू ती अझै पनि मरेको छैन। त्यही हामीले बाबुबाजेले लाएर हिँडेको भोटो लाएर हुर्केका मान्छेहरू लोकदोहोरी भनेको के हो भनेर अहिले बल्ल हजुरले बुझ्न थाल्नु भएको छ। अझै बुझ्दै जानुहोस्। लोकदोहोरी कलाकारलाई हेप्दाखेरि के हुँदो रहेछ होइन, लोकदोहोरी कलाकार पनि कस्ता हुँदो रहेछन्, अझै बुझ्दै जानुहोस्। तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। लोकदोहोरी कलाकार सामान्य कलाकार छैनन्। मैले कोही कलाकार पनि जिन्दगीमा हेपेको छैन। चलचित्र जगतको लागि म सलाम गर्छु, नमस्ते गर्छु, एकदम रेस्पेक्ट गर्छु। कुनै कमेडी कलाकारलाई रेस्पेक्ट गर्छु। कति 50 वर्षदेखि लागेका कमेडी कलाकारसँग पनि सङ्गत गरेर हेरेँ, उहाँहरूले गरेको व्यवहार पनि जिन्दगीमा मरेर जाँदा पनि नबिर्सिने व्यवहार गर्नुभएको छ। उहाँहरूले पनि हामीलाई हेप्नुहुन्थ्यो होला, उहाँहरूले पनि त हामीलाई चाहिँ तल्लो स्तरमा राख्नुहुन्थ्यो होला, व्यवहार फरक गर्नुहुन्थ्यो होला। तर कोहीबाट पनि जिन्दगीमा यस्ता नराम्रा क्रियाकलाप नपाउँदा नपाउँदै प्रियङ्काजीले गरेको व्यवहारले मलाई चाहिँ आज एकदमै चाहिँ नि मलाई चाहिँ चित्त दुखाइ बनाउँदाखेरिमा तपाईँले मसँग माफी मागेर स्ट्याटस हटा भनेर तपाईँले मलाई चाहिँ नि भनिसकेपछि स्ट्याटस हटायो भनेर नै आज तपाईँ बाघ बनेर फुलेर हिँड्ने त मलाई चित्त दुखाइ तपाईँप्रति छैन होला र? तपाईँले गरेको व्यवहार मलाई चित्त दुखाइ छैन होला र? तपाईँले गरेका 100मा 100 100 राम्रो काम छ त? प्रियङ्काजी तपाईँले अझै बुझिदिनुहोस्। आयुषजीलाई मैले राम्रो मानेको थिएँ, तर तपाईँले अहिले प्रियङ्काजीको सपोर्ट गरेर बोल्दाखेरिमा तपाईँ पनि गलत लाग्न थाल्यो मलाई। तपाईँले गल्तीलाई गल्ती, राइटलाई राइट भन्न सक्नु भएन भने, तपाईँ गलतको पछि दौडिनुहुन्छ भने, रङलाई रङ भन्न सक्नुहुन्न भने, तपाईँ एउटा छोरो मान्छे भएर छोरो मान्छेले झुट बोल्छ भने त्यो छोरो मान्छे हुन सक्दैन। त्यस कारणले मैले निकै कुरा सोचेको छु गम्भीर विषयले, तपाईँहरूले पनि सोचिदिनुहोस्। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, तपाईँलाई रेस्पेक्ट गर्छु, भोलि पनि रेस्पेक्ट गर्नेछु, पर्सि पनि रेस्पेक्ट गर्नेछु, तर मलाई जस्तो व्यवहार अरूलाई गर्नुभयो भने गुण गर्ने मान्छेको सङ्ख्या घट्छ, तपाईँको कारणले अरू पनि घट्छन्।
जस्तो प्रकाशजी, जस्तो तपाईँले के भनिरहँदा उहाँले अब आफ्नो आक्रोशहरू पनि व्यक्त गरिसक्नुभयो। तपाईँको त सुरुवातदेखि आक्रोश आइरहेछ, आजसम्म तपाईँहरू दुई बिचको साम्यता हुन सकेको छैन। बरु बिचमा गएर तपाईँले स्ट्याटस म्युट गरिदिनु भयो होइन, अहिले फेरि पब्लिस गरिदिनु भएको छ स्ट्याटस पनि होइन, भर्खरै पनि हामीले देख्यौँ। यो स्ट्याटसको विषयलाई पनि लिएर उहाँले अब चाहिँ साइबर क्राइममा गएर म विरुद्ध चाहिँ उहाँले गलत रूपमा मलाई चाहिँ गाली गर्यो भनेर मुद्दा हाल्यो भने पनि तपाईँलाई स्पष्टीकरणको लागि अवश्य पनि प्रहरीले बोलाउने त्यो अधिकार छ, मजाले बोलाउनुहुन्छ होइन।
बोला होला, एकदम बोला होला, छ, एकदम छ।
भोलि के गरी त्यो अवस्था आउन दिने कि यसलाई साम्य बनाउने त?
त्यो प्रियङ्काजीको हातमा छ। तपाईँले जुन कुनै स्ट्याटस लेख्नुहोस्, तपाईँलाई चित्त नबुझेको कुरो मेरो नामै तोकेर स्ट्याटस हाल्नु, जिन्दगीमा म काथर हुन्न कि प्रियङ्का कार्कीज्यूले स्ट्याटस हाल्नुभयो भनेर कहिले पनि जिन्दगी कानुनको ढोकामा गएर ढकढकाउने छैन। मलाई ठुलै अन्याय भएछ, मेरो घरबारी नै जाने भएछ, मेरो प्राणै जाने भएछ, मेरो फ्यामिली ब्याकग्राउन्ड नै डुब्ने भएछ भने त्यतिखेर मैले कानुनको ढोका ढकढकाउन एकदम चाहिँ नि त्यतिखेर पुगौँला, तर स्ट्याटस हालेकै भरमा म चाहिँ जानेवाला छैन। तपाईँ जानुहुन्छ, तपाईँलाई चित्त बुझेन भने जानुहोस्। तपाईँले दिएको सजाय मैले हिजो पनि बोलेको छु, आज पनि बोलेको छु, जन्म कैद तपाईँको लागि बस्नु परेछ भने बसिदिन्छु। मैले तपाईँलाई गुण गरेको त्यही गुण सम्झिँदै बस्नेछु, मलाई त्यही गुणले पुग्नेछ। तपाईँलाई मैले गुणै गुण गरेको छु, तपाईँले गरेको मलाई एउटा व्यवहार पनि मलाई चित्त बुझाइ चाहिँ छैन। तपाईँले म जस्तो कोही व्यक्तिलाई पनि नगरिदिनुहोस्, किनभने म जस्ता गुण गर्ने व्यक्तिहरू धेरै मान्छेहरू चाहिँ न्यूनीकरण हुँदै त्यहाँ कम्ती हुँदै गयो भने भोलि तपाईँको कारणले अर्कालाई पनि गुण गर्न नसकिने अवस्था आउँछ।
जस्तो एउटा महिलालाई रुवाउनु त्यो उचित होइन, हामीलाई पनि थाहा छ होइन, धेरै महिलाहरू यस्तो विषयमा रुनु पनि हुन्छ होइन।
त्यस कारणले
प्रियङ्काजी पनि यहाँ रुनु भएको छ। प्रकाशजी, तपाईँ आफैले कतै मैले चाहिँ साँच्चैकै उहाँलाई अन्यायमै पुर्याइछु कि भन्ने महसुस भएको छ?
प्रियङ्काजी त अब यो मेरो मात्रै कुरा होइन, होइन कि अन्य मैले उहाँहरूको इन्टरभ्यू पनि हेर्ने गरेको छु होइन।
त्यसमाथि पनि उहाँ त अमेरिका गएको, युएस नगएको मान्छे पनि हो, उहाँकै मुखबाट सुने मैले होइन, त्यस्तो मान्छे पनि हो। हुनसक्छ कहिले कहिले बोल्ने क्रममा कतिपय कमी कमजोरी हुनसक्छ। अब कतिपय मैले पनि बोल्न जानिनँ होला, त्यो म मान्छु, म सयमा सय ठिक छु भन्दै भन्दिनँ।
तपाईँले पनि बोल्न जान्नु भएन भन्नुभएको छ
मैले बोलेका कुराहरू कतिपय कुराहरू चाहिँ मैले बोल्ने क्रममा कमी कमजोरी हुन सक्छन्, त्यसमा मैले सुधारेर वकिलकै जस्तो भाषा मिलाएर बोल्न सक्दिनँ होला, त्यो मेरो कमी कमजोरी म मान्छु। तर तपाईँले देखाएर रोएर एउटा केटी मान्छे रुँदैमा मैले चाहिँ नि उहाँलाई चित्त दुखाएँ होला भने म गर्दिनँ। तपाईँले रोएर कसलाई देखाउनुहुन्छ त? तपाईँले रोएको आँसु, तपाईँको आँसुले तपाईँलाई बिगार्ने हो, तपाईँ आफै कमजोरी हुने हो। तपाईँले के का लागि रुँदै हुनुहुन्छ? तपाईँले आफ्नो आफ्नो कमजोरी आफै देखाएर रुँदै हुनुहुन्छ। तपाईँ त हाँसेर फेस गर्नुहोस् न। तपाईँ त एउटा नायिका जस्तो मान्छे, त्यसमाथि प्रकाश कटुवाल तपाईँसँग जोडेर चर्चित हुन खोज्यो भन्दै हुनुहुन्छ, त्यसमाथि चर्चित पनि गराइदिन्छु भन्दै हुनुहुन्छ। त्यस्तो मान्छेसँग किन रुँदै हुनुहुन्छ तपाईँ? किन कायर हुँदै हुनुहुन्छ? तपाईँ कायर नहुनुहोस्, तपाईँ हाँसेर फेस गर्नुहोस् क्या। कोही मान्छे फेस गर्दैछ भने, कोही मान्छेले तपाईँसँग चाहिँ आँखा अगाडि चाहिँ अब त्यसले डिफेन्ड गर्दैछ भने तपाईँले त्यसको सवाल जवाफसँग जुझ्न सक्नुपर्छ। तपाईँले आफूले गरेको कमी कमजोरीको रियलाइज पनि गर्नुपर्छ। जिन्दगीमा हामीले कोही कमी कमजोरी मान्छेले जानेर गर्छ, नजानेर गर्छ, जानी जानी गरेको गल्ती गल्ती हो, नजाने गरेका त्यस्ता कमी कमजोरीलाई भुलचुकलाई हामीले चाहिँ पक्कै पनि त्यसलाई हामीले माफी दिनुपर्छ। त्यस कारणले तपाईँले गरेको कमी कमजोरीको तपाईँले मलाई म्यासेज गरिसकेपछि मेरो केही कमलो मन भएर पग्लिएर मात्रै स्ट्याटस डिलिट भएको। तपाईँले रुँदैमा कराउँदैमा तपाईँको चाहिँ नि त्यो आँसु कसैले देख्नेवाला छ मलाई जस्तो लाग्दैन। तपाईँको आँसु त्यो चाहिँ नि एकदमै चाहिँ नि नाजुक अवस्थामा खेर भएर जानेछ। आँसुको पनि मूल्य हुन्छ, त्यो मूल्य नचुकाउनुहोस्।
भनेको प्रियङ्काजीको आँसुको मूल्य चुक्दै गएको छ भने तपाईँको
त्यो त 100% तपाईँ आफै गल्ती गर्नुहुन्छ, तपाईँ आफै रुनुहुन्छ। रोएर तपाईँले सत्यता यो हो भन्न सक्नुहुन्छ र? रोएर सत्य हो भन्न सकिन्छ र?
भन्नुभएको छ त कतिपय कुराहरू यो मेरो कमजोरी नै छैन, उहाँ आफूलाई चाहिँ चर्चामा ल्याउन यस्ता यस्ता गतिविधिहरू बाहिर ल्याएका हुन् भन्ने कुरा हो। कतै प्रकाशजीलाई नचिनेको पनि त हुनसक्छ प्रियङ्काजीले, होइन?
मैले भने मलाई नचिनेको हुनसक्छ, उहाँले प्रकाश कटुवाललाई चिन्नुहोस् पनि भनेको छैन, तर एउटा मलाई नेपालीको छोरो हो भनेर चिनिदिनुपर्छ। तपाईँले मेरो नाम चिन्न परेन, मेरो विधा के हो चिन्न परेन, मेरो
भनेको उहाँ तपाईँको एउटा मात्र धारणा के हो भने प्रियङ्काजीले कलाकारलाई र आम दर्शकलाई हेर्ने दृष्टिकोण एउटै हुनु पर्यो।
एउटै हुन पर्यो। तपाईँको चाहिँ नि दर्शकले भिडियो खोताली खोताली तपाईँलाई प्रियङ्का कार्की भनेर वा वा गरेर भिडियो हेर्न पर्ने, अनि एउटा दर्शकले फोटो खिच्दाखेरि तपाईँको अनुहार म अलिकति चाहिँ नि खिच्न नलायक नहुने, एउटा पब्लिकसँग चाहिँ रिलेसन नहुने, पब्लिकसँग बोल्न नहुने। के तपाईँ अमेरिकामा जन्मेको हो र? हामी नेपाली कलाकारको हैसियत हामीले आफैले आफैलाई चिनेका छैनौँ र? प्रियङ्का कार्कीको हैसियत के हो भनेर म चिन्दिनँ र? प्रकाश कटुवालको मेरो हैसियत के हो मलाई थाहा छैन र? हामी हैसियतै नभएको कलाकार हौँ। नेपालमा जन्मिनु एउटा नेपाल जस्तो सुन्दरताले भरिएको देशमा जन्मिनु एउटा गौरवको कुरा त्यहाँ छ, तर नेपाली कलाकार भएर जन्मिनु ठुलो त्यहाँनिर घाटा छ। म जतिको कलाकार, प्रियङ्का कार्की जतिको कलाकार इन्डियामा जन्मेर बस्थ्यो भने नेपालको प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री जतिको हैसियत त्यहाँ हुन्थ्यो होला। त्यस कारण नेपाली कलाकार चाहिँ म यो हो ऊ भनेर घमण्ड किन गर्ने? हामीलाई नै यो ठाउँमा पुर्याएको हामीलाई दर्शकले हो। दर्शकले हामीलाई खसाल्नको के टाइम लाग्छ? दर्शकको चित्त दुखाउनु भनेको त एउटा बाबुआमाको चित्त दुखाउनु सरा हो नि त। त्यस कारणले गर्दामा म एउटा तपाईँको दर्शक हो, मलाई तपाईँले प्रकाश कटुवालको के हो व्याकरण चिन्न जरुरी छैन, तर अस्ट्रेलियाबाट आउँदा तपाईँलाई गरेको गुण, एउटा नेपालीले गरेको गुण, त्यो गुण तपाईँले बिर्सिनु हुँदैन। जब गुण बिर्सिन थाल्नुभयो, तपाईँले आमाको दुधको गुण, तपाईँले दुधको भार तपाईँलाई लाग्नेछ, त्यो पैँचो तपाईँले तिर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा गरेको गुण तपाईँले सम्झिनुहोस्।
प्रकाशजी, अब अन्तिम अन्तिममा पनि छौँ, हामीले केही स्पष्टीकरणको रूपमा आएका त्यो कुराहरूलाई पनि थोरै जोड्छु होइन। प्रियङ्काजीले बोलेका 101 सबै ठिक छन् पनि भन्दैनौँ हामी, प्रकाशजीले बोलेको 101 सब ठिक छ पनि भन्दैनौँ। न हामी अदालत हौँ, न हामी कुनै न्याय दिन सक्ने त्यो एउटा बाटोमा छौँ। बस यही हो, कलाकारको आवाज सुन्ने कोसिस गर्छौँ। एउटा दोहोरी सर्कलमा रहेको व्यक्ति भएको हुनाले म तपाईँलाई केही प्रश्नहरू पनि गर्छु। जस्तो पछिल्लो समय तिनै चलचित्रका कलाकारहरू दोहोरी क्षेत्रमा ल्याएर भिडियोहरूमा देखाइयो होइन, उहाँहरूले दोहोरी क्षेत्रलाई मन पराउँछु पनि भनिरहँदा प्रियङ्काजीले मन पराउँछु भन्नुभयो। कति समय केही समय अगाडि दोहोरीका कलाकारहरूले चाहिँ यसलाई अपमान भयो, जस्तो हामीलाई अपमान भयो, हामी चाहिँ लायक रहेनछौँ यो क्षेत्रका लागि होइन, तर अब चलचित्रको कलाकारहरू ल्याएर दोहोरीमा देखाए पनि भने यो कुराहरू पनि आए। प्रसङ्गवश रूपमा तपाईँलाई किन यो प्रश्न गर्दैछु भने प्रियङ्काजीले दोहोरीलाई अपमान गर्नुभयो भन्नुभयो, तर कतिपय क्षणमा प्रियङ्काजी आफैले पनि अभिनय गर्नुभएको गीत दोहोरीमा देख्न सक्छौँ। अनि हामीले कुन रूपमा हेर्ने, जस्तो दोहोरी क्षेत्रलाई अपमान गरेको रूपमा हेर्ने कि दर्शकलाई, प्रकाशजीलाई दर्शकको रूपमा उहाँले हेरेर उहाँ तपाईँलाई अपमान गरेको रूपमा हेर्ने हामी?
एउटा त मेरो यो, किनभने मेरो बुझाइ गलत पनि हुनसक्छ, राइट छ भन्दिनँ। प्रियङ्काज्यूको बुझाइभन्दा अझ हाम्रो चाहिँ नि के अरे उहाँको साथीको चाहिँ नि अलिकति मैले स्ट्याटसमा साथी नै भनेर हालेको छु, आयुष्मानज्यूको अझ घमण्ड बढी हो कि भन्ने भयो मलाई आजको इन्टरभ्यू हेरेपछि मलाई लागेको छ। उहाँको इन्टरभ्यूमा के लाग्छ भने एकदमै उहाँको चाहिँ नि होइन परिपक्व, एकदमै म चाहिँ हरेक चिजमा अब्बल व्यक्ति, म सबैमा जाने बुझेको व्यक्ति टाइपको उहाँले घुमाउरो भाषामा बोल्नु भएको छ। अर्को कुरा प्रियङ्का कार्कीज्यूमा पनि त्यो शिक्षा बढी भए तापनि कतिपय भावनाको चिजहरूमा कमी हुनसक्छ होइन। त्यस कारणले पनि उहाँले लोकदोहोरी भनेको के हो भनेर राम्रोसँग अझै उहाँले चिन्न नसकेको अवस्था पनि हुनसक्छ। मैले राम्रोसँग चलचित्र जगतमा चलचित्र भनेको के हो भनेर मैले राम्रोसँग चिन्न नसकेको पनि हुनसक्छ। कमी कमजोरी हामीले त्यस्ताहरू हामीले नजानेर गल्ती गर्न सकिन्छ, तर जानी जानी उहाँले यदि गल्ती गर्नु भएको छ भने मलाई गरेको व्यवहार सँगसँगै तपाईँले लोकदोहोरीलाई हेपिरहनु भएको छ, त्यो हेपाइ तपाईँको हेपाइ कहिले पनि कसैले सहनेवाला छैन। एउटा गडेउलो कमिलाको बथानमा छिर्यो भने कमिलाले टुक्रा टुक्रा पारेर बोकेर लाने त्यो अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले पनि तपाईँ हामी सबै एकजुट भएर मिल्नको लागि तपाईँको भावना परिवर्तन हुन पर्यो, तपाईँको विचार परिवर्तन हुनु पर्यो, तपाईँको शरीरमा त्यो उम्रेका घमण्डका काँडाहरू चाहिँ नि चिरा चिरा भएर चाहिँ झर्न पर्यो। त्यसमाथि तपाईँ चाहिँ सुध्रिन पर्यो, राम्रो हुन पर्यो, तपाईँले चाहिँ नि गरेको व्यवहार चाहिँ राम्रो हुन पर्यो। तपाईँ एक से एक तपाईँ राम्रो, मैले तपाईँ गरेको व्यवहार देखेर तपाईँले राम्रो गर्नुभयो मैले भनेकै छैन। तपाईँले गरेका त्यो चित्त दुखाएको कुरा मात्रै मैले भावनामा परेर व्यक्त गरेको छु होइन। त्यस कारणले गर्दामा ती चिजहरू सुधार्नु पर्ने देखिन्छ। सबै ती चिजहरू सुधारियो भने पक्कै पनि हामी कलाकारलाई हेर्ने नजर अझै पनि दर्शकको चेन्ज हुन्छ होला। दर्शकले उचालेर हामीलाई यहाँ पुर्याएपछि दर्शकले बोकेर फेरि खाल्टामा फाल्न हामीलाई खासै टाइम लाग्दैन।
जस्तो तपाईँहरू दुई बिचमा पनि कमेन्टहरू हेर्ने हो भने प्रियङ्काजीलाई पनि गाली गरेको कमेन्टहरू हामीले प्रशस्त देखेका छौँ, प्रकाशजीलाई पनि गाली गरिराख्नु भएको छ केही सङ्ख्यामा। अब दुवैको मापन त हामी गर्न सक्दैनौँ, अब कमेन्टमा मिश्रित रूपमा दुवैजनालाई गाली आइरहेछ, दुवैजनालाई मिल्नु पनि भनिरहेछन् होइन, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
म त प्रियङ्काजीसँग हिजो पनि दुश्मनी थिइनँ, आज पनि दुश्मनी छैन र भोलि पनि दुश्मनी हुनेवाला छैन। र मैले
तपाईँको चर्का चर्की स्वरले चाहिँ उहाँलाई कतै यो गलत रूपमा पनि सोचाइ पर्न जान सक्छ, तपाईँको स्वर नै यही।
धेरै कुराहरू गरिसकेको छु, सबैको ह्याबिट एउटै हुँदैन। प्रियङ्काजीको ह्याबिट मैले सोचेँ उहाँको ह्याबिटै त्यस्तो होला भनेर मैले आफ्नो गन्तव्यतर्फ आफ्नो बाटो पनि लागेँ र मैले आफूलाई चित्त नबुझेको कुरा गरेँ पनि होइन। मेरो आवाज नै यस्तै छ, तपाईँले यो आवाजलाई तपाईँले फेरि चाहिँ फिल्मको डायलग जस्तो बनाएर बोल भन्नु भने म सक्दिनँ, किनभने मेरो आफ्नो आवाज, मेरो आफ्नो नेचुरल आवाज जे हो त्यो मैले बोलिरहेको छु र म 101मा राम्रो छु पनि भन्दिनँ। त्यस कारणले गर्दामा तपाईँले गरेका क्रियाकलापप्रति तपाईँसँग जुधेर तपाईँलाई चाहिँ मैले बिगारेर तपाईँलाई नङ्ग्याएर म कहिले पनि माथि जान्न, त्यो मलाई मेरो एकदम स्पष्ट सोचाइ पनि छ र हामी मिल्न पनि पर्छ, म मिलिरहेको पनि छु। र तपाईँ भोलिका दिनमा गएर योभन्दा फेरि बढी बोल्न थाल्नुभयो भने मैले आज जति जति मिडियामा बोलेँ भोलिबाट म नबोल्न सक्छु, म व्यस्त पनि छु, म त्यस कारणले मिडियामा सबैमा साथीहरूलाई क्षमा पनि चाहन्छु, सबैसँग आएर बोल्न पनि सक्दिनँ। त्यस कारणले गर्दामा तपाईँको गतिविधिको क्रियाकलापलाई देखेर तपाईँ मिडियामा आइसकेपछि, म मिडियामा आएर बोलिसकेपछि तपाईँ हामीको एक खालको समझदारी भएपछि मिडियामा आउँदिनँ आजबाट मैले तपाईँलाई जाहेर पनि गरेको थिएँ र तपाईँ आफै आएर बौलाएर फेरि एकदमै चिच्चाएर कराउन थालेपछि म बाध्य भएर मिडियामा आएको हो। त्यस कारणले ममा रिस राग छैन। तपाईँ यो कुरालाई चाहिँ ध्यान दिएर सुनेर बुझेर तपाईँ बोल्न र चुप लागेर बसिदिनु भयो भने म त्यसै चुप लाग्छु, हामी त्यसै मिल्छौँ। मैले भेटेको खण्डमा तपाईँलाई दिदी नमस्कार गरौँला, तपाईँले रेस्पेक्ट गर्नुहोस् या नगर्नुहोस्, मैले तपाईँलाई गर्ने सत्कार, मैले गर्ने इज्जत सधैँ तपाईँलाई नमस्कारै गर्छु, रेस्पेक्टै गर्छु। तपाईँको क्रियाकलाप, तपाईँको चाहिँ नि आफ्नो भावना चेन्ज हुने नहुने भन्ने कुरो तपाईँको हातमा छ।
अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ, यो विषय कसरी टुङ्ग्याउनुहुन्छ अन्तिममा? थोरै
सम्पूर्ण दर्शकबिनहरूलाई मेरो विनम्र अनुरोध र माफी पनि माग्न चाहन्छु, किनभने मेरो इन्टेन्सन भनेको प्रियङ्का कार्कीज्यूसँग जोडिएर कुनै मिडियामा आएर मेरो यो समय खर्च्यौँ, यसरी चाहिँ म आफू विवादित बनाऊँ, म यसरी उहाँसँग जोडिएर चाहिँ पपुलर बनाऊँ भन्ने मेरो उद्देश्य कुनै पनि हालतमा होइन। एउटा संयोगवश उहाँसँग अस्ट्रेलियाबाट नेपाल आउने क्रममा हाम्रो भेट भएको छ। भेट हुने क्रममा उहाँले गरेका क्रियाकलापको मलाई चित्त दुखाइ भएर मैले भावना पोखेको मात्रै हो। त्यो चिजलाई सम्पूर्ण दर्शकबिनले राम्रोसँग ध्यान दिनुहोला। प्रकाश कटुवाल के हो राम्रोसँग चिनिदिनु होला। प्रकाश कटुवालले गरेको कमी कमजोरी पनि तपाईँले पक्कै पनि अम्लाउनु पर्ने हुन्छ। प्रियङ्का कार्कीज्यू के हो त्यो चिनिदिनु होला, हामीलाई जस्ताको तस्तै तितो सत्य बोलिदिनु होला। कुनै कमी कमजोरी भएमा सम्पूर्ण दर्शक माझबाटै म माफी पनि माग्न चाहन्छु र प्रियङ्का कार्कीज्यूलाई पनि प्लिज मेरो विनम्र अनुरोध छ, अन्तिममा भन्न चाहन्छु, तपाईँले आफ्नो व्यवहार सुधार्नुहोस्। तपाईँले गरेको कमी कमजोरी पक्कै पनि मैले गरेको गल्ती यो चाहिँ नि उहाँलाई ठिक छैन, मैले गरेको गल्ती चाहिँ नि गलतै हो भन्ने तपाईँले त्यो भावना व्यक्त गर्न सिक्नुहोस्। त्यति सिक्नुभयो भने तपाईँ आएर मिडियामा जुझ्न पर्दैन, म मिडियामा आएर बोल्न पनि पर्दैन, न तपाईँसँग जोडिएर म चर्चित हुनुपर्छ, न तपाईँ मसँग जोडिएर चर्चित हुनुपर्छ। यो घटना त्यसै नै सेलाएर जान्छ। एउटा दियो बलिरहेको ठाउँमा आएर तेल थप्ने काम नगरिदिनुहोस्। भएका कमी कमजोरीलाई आफूले रियलाइज गर्न सिकौँ, आफूले माफी मागौँ, यसमै टुम्किन्छ घटना, योभन्दा बढी आउँदैन।
अन्तिममा जस्तो तपाईँको पछिल्लो समय आफ्नो युट्युब च्यानल पनि ह्याक भएको कुराहरू आएको थियो, यो के भयो, कहाँ पुग्यो?
मेरो प्रकाश कटुवाल आफ्नै युट्युब च्यानल थियो। मैले एउटा स्मृति म्युजिक च्यानल भन्ने म आफैले पनि चलाउँथेँ होइन। त्यो स्मृति म्युजिक च्यानल भनेको भर्खर मात्रै खोलेको, मैले त्यसमा लाइभ दोहोरीहरू र अरूले गाएका गीतहरू पनि त्यत्तिकै मैले अपलोड गर्ने गर्थेँ होइन। अब त्यो च्यानल र प्रकाश कटुवालले चलाउने च्यानल एकै ठाउँबाट कन्भर्ट भएर चल्ने रहेछ। पहिला त्यो च्यानल उडेको थियो, मैले खासै त्यसलाई मतलब गरिनँ। त्यसपछि मलाई वार्निङ एउटै खालको म्यासेज आयो, त्यसले कि यास गर कि नो गर भनेर एउटा वार्निङ आएपछि मैले त्यतिसम्म मलाई थाहा छ मैले नो गरेर पठाएको थिएँ। त्यसपछि मेरो युट्युब उडेको मैले 24 घन्टापछि मात्रै थाहा पाएँ। त्यसमाथि राजेन्द्र अर्यालज्यूले युट्युबको अत्यन्तै विज्ञ व्यक्ति पनि हुनुहुन्छ होइन। हामीले धेरैभन्दा धेरै कलाकारको युट्युब च्यानल उहाँले बचाइरहनु भएको छ, हामी कलाकारलाई धेरै चाहिँ युट्युब मार्फत हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याइरहनु भएको छ। उहाँले पछि त्यो युट्युब च्यानललाई जस्ताको तस्तै फेरि सकुशल फिर्ता पनि गरिदिनु भयो। अहिले जस्ताको तस्तै सञ्चालित छ, चलेको छ।
सञ्चालित छ। ओके, हुन्छ दाइ, धन्यवाद।
Thank you very much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।